दर्शकवृन्द नमस्कार। म यति बेला काठमाडौँको कोटेश्वरबाट तपाईहरुसँग लाइभ भिडियो मार्फत जोडिरहेको छु। विशेष गरी म आज यहाँ जोडिनुको विशेषता भनेको चाहिँ नि मेयर तथा उपमेयर सुनिता डङ्गोलको चाहिँ नि अभियान अन्तर्गत दशैंको समयमा यहाँनिर चाहिँ नि अहिले यतिखेर यो काठमाडौँ कोटेश्वरको भाटभटेनीमा अनुगमन भइरहेको छ र अनुगमनको क्रममा बाहिरबाट चाहिँ नि पत्रकार लगायत विभिन्न संस्थाका व्यक्तित्वहरू अनि साथै यहाँभित्र रहेका सबै सामानहरू चाहिँ नि अनुगमन गर्ने विषयमा सबैजना भित्र प्रवेश गर्ने तयारीमा हुनुहुन्छ र यहाँभित्र गएर चाहिँ नि के कस्तो प्रकारको सामानहरू भेटिन्छ यो विषयमा चाहिँ नि तपाईहरुलाई केही समयपछि म भित्रबाट चाहिँ नि लाइभ भिडियो अपडेट गर्नेछु र सत्य तथ्य भित्र चाहिँ नि के कस्तो प्रकारको सामान राखिएको छ, डेट एक्सपायर भएको सामानहरू राखिएको छ कि छैन भन्ने खालको विषयमा चाहिँ म तपाईहरुलाई यहाँबाट लाइभ भिडियो देखाउन गइरहेको छु।
तपाईँ गल्ती गरेर फेरि धम्की दियो हामीलाई, तपाईँले धम्की दियो हामीलाई। आफै
तपाईँले 3 महिनासम्म किन त्यत्तिकै राख्नुभयो?
मान्छे डेढ सकिन लागेको हप्ता दिन बोरा हालेर
तपाईँको 3-3 महिना भइसक्यो, 1-2 दिन
ससकोमा भने पनि जान्छ भनेर लोभले हो कि त्यसो
मान्छे दुईटा कुरा हुन्छ, अहिले गाउँ पठाउनु लागेको, अहिले फालिदिनु लागेको यस्तो मान्छे कुरा सुनेर कहिले
फालिदिन्छु कहिले काहीँ त मिस्टेक हुँदैन नि दाजु, सधैँभरि
यहाँ अहिले मिडिया र होइन
होइन सधैँ यस्तो भएको छ
यो मान्छेले सुई सुई बेचिरहन्छ, मिडिया र अनुगमन टोली आएपछि
साइडबाट
लाज लाग्दैन तपाईँलाई?
हामीले गल्ती गरे अब ठिक छ, एकचोटि त गल्ती त
माफ माग्नुहोस्, हात जोडेर।
ल माफी गल्ती भयो दाजु, अबदेखि आइन्दा हुँदैन, अबदेखि यस्ता कहिले पनि हुँदैन।
गल्ती भयो भन्नुहोस्।
अबदेखि आयो भने तपाईँहरू पक्का होला,
अबदेखि भयो भने के गर्नु तपाईँलाई? हक्कल लाउँदा हुन्छ?
तपाईँहरू कारबाही हुन्छ ल।
अब गोदाम जानुहोस्।
छैन दाजु, हाम्रो केही पनि छैन, हाम्रो केही पनि छैन हो दाजु, केही पनि छैन के दाजु।
अब गोदाम आउनुहोस्। मैले देखिसकेको छु गोदाम। तपाईँलाई अघिदेखि भनेका छौँ हामीले।
ए दाजु, हाम्रो केही पनि छैन, हामीसँग यति हो, हामी यहीँ बस्ने हो, हामी थोरै थोरै किनेर ल्याएर हामी व्यापारी चलाउने हो।
तपाईँ जनतालाई पङ्गु बनाउने,
हामीले पहिला तरकारी पनि बेच्थ्यो होइन, तरकारी बेचेर हामी थोरै थोरै ल्याउने बेच्ने हो।
यिनीहरूले केही गर्दैन भनेर हेप्ने तपाईँ।
त्यो पनि हामीले यहाँबाट ए दाजु, तपाईँहरूलाई हामी हेप्न सकिन्छ? कहिले पनि हेप्न सकिन्छ भन्नु त? त्यो पनि त तपाईँहरूसँग हामीले सक्न सकिन्छ?
तपाईँ सरकारलाई हेप्ने तपाईँले?
कहिले पनि सक्दै सक्दैन नि दाजु, त्यो नभन्नु न। यो तपाईँले भनिरहेको यो म अहिले फालिदिन्छु, फालिदिइहाल्ने हो नि, बेलुका फालिदिन्छु, बेलुका फालिदिन्छु।
सबै यो अब तपाईँले सिल्लाउनु है, अहिले फेरि आउँछ हामी एक घन्टामा, यहाँ एक घन्टामा आउँदै यो ल्याएर
भाइ, त्यसो भए त्यो वडा नम्बर 32 मा दर्ता भएको प्रमाणपत्र चाहिँ 2 दिनभित्र वडा कार्यालयमा लगेर देखाइहाल्नु ल है।
त्यो भोलि देखाउने होला, नभए त पछि बिदै होला होइन। भोलि म
भोलि लगेर देखाइहाल्ने है, हुन्छ नि। फेरि रहेनछ भने अर्कोपल्ट आउँदा चाहिँ 2 लाख फाइन हुन्छ नि।
हुन्छ।
निउ सप्तरी किराना पसल, निउ सप्तरी किराना पसल।
अब साइनबोर्ड राख्ने माथि
साइनबोर्ड त थियो नि अस्ति भत्काइदियो सबै।
अनि सानो राख्ने ठिक्कको नर्म्स अनुसारको राख्नु पऱ्यो नि त।
त्यो साइनबोर्ड त थियो, साइनबोर्ड पनि थियो, उयो ऊ पनि थियो होइन, सबै। अब त्यो अस्ति भत्काइदियो। साइनबोर्ड त अहिले पनि छैन, भित्तामा छ क्यारे।
कहाँ छ साइनबोर्ड?
त्यहाँ पहिला ठुलो थियो त्यो भत्काइदिएको, अहिले भित्तामा छ, छोपिएको छ होला।
कहाँ यो लेखेको? त्यस्तो लेखेकोले हुँदैन।
त्यो सामान लेखेको भन्नुभएको, सामान लेखेको पनि थियो त्यो अस्ति त्यता उता।
भाइ यहाँ साइन गर्नु
निउ सप्तरी किराना पसल होइन त?
हजुर
त्यो लग्यो हाम्रो टोलीले।
अनि त्यो त म बेलुका फाल्नु, अहिले त फाल्न दिँदैन थिएँ, अब बेलुका त भोलि बिहान त गाडी आउँछ, म फाल्नु भयो भने फाल्नु, नभए तपाईँको लग्यो नि भयो त त्यो फाल्नु दिँदैन।
दर्शकवृन्द, हामी यति बेला कोटेश्वरको निउ सप्तरी किराना पसलबाट तपाईँहरूसँग लाइभ प्रत्यक्ष जोडिरहेका छौँ र तपाईँहरूलाई चाहिँ नि यहाँबाट यो रिपोर्टिङको क्रममा तपाईँहरूलाई यहाँ भएको विभिन्न प्रकारको अवैध खानेकुरा भनौँ वा वैध भए पनि यहाँनिर चाहिँ नि भएको यी सम्पूर्ण सबै खानेकुराहरू चाहिँ नि कतिपय खानेकुराहरूमा चाहिँ नि तपाईँको डेट एक्सपायर भएको सामानहरू भेटियो र उहाँलाई चाहिँ नि हामी नगर प्रहरी, नगरको चाहिँ नि विभिन्न निकाय सङ्घ संस्था लगायत चाहिँ नि नगर प्रहरीहरू र मिडियाकर्मीहरू सबै भेला भएर चाहिँ नि जम्मै भेला भएर उहाँलाई चाहिँ नि पहिलो चेतावनी दिई यहाँ छोडिएको छ।
22 दर्ता गरेको छु भन्छ। वडा सदस्य थियो। ल भाइ, यहाँ हामीले दिएको निर्देशन पालना गर्ने है। अनि अर्कोपल्ट आउँदाखेरि चाहिँ जति पनि डकुमेन्ट छ नि सबै यहाँ राख्ने, फेरि खोज्न जान्छु भनेर पाइँदैन है।